दर्शकबिन यहाँहरू सबैजनालाई नमस्कार छ। र अहिले म मकवानपुर जिल्लाको राक्सिराङको स्याङ्सिलिङ भन्ने ठाउँमा छु र तपाईँहरूलाई आज बिहान मात्रै मैले अवगत गराएको थिएँ। यस ठाउँको जित बहादुर चेपाङज्यूको घर पूर्ण रूपमा आगलागी भएर ध्वस्त भएको र यहाँका जति पनि अन्न, लत्ताकपडा, पकाउने भाँडाकुँडादेखि लिएर ऋण गरेर ल्याएको 60,000 रुपियाँ पैसा पनि यही आगलागीद्वारा पूर्ण रूपमा नष्ट भएको कुराहरू हामीले थाहा पायौँ। र पीडित व्यक्तिलाई हामीले केही लत्ताकपडा र खाने सरसामान, नुहाउने साबुनदेखि लिएर स्याम्पु, यी यस्ता कुराहरू चाहिँ हामीले आजको दिनमा उहाँहरूलाई सहायता गर्नको लागि यस ठाउँमा ल्याएको छौँ। र जितबहादुर चेपाङज्यूको श्रीमती र यहाँ नाता नातिनाहरू हामीले देखेका छौँ। र म अनुरोध गर्न चाहन्छु, उहाँहरूको अहिले बस्ने यो अवस्था एकदमै नाजुक छ, तपाईँहरूले देखिसक्नु भएको छ, पूर्ण रूपमा ध्वस्त भएको छ। र म अनुरोध गर्न चाहन्छु, यहाँहरूले जति सक्दो उहाँहरूलाई सहायता गरिदिनुहोस्। उहाँहरूको यो घर चाहिँ फेरि पनि हामीले पुनर्निर्माण गर्न सकेका हौँ। अनि तपाईँ के भन्न चाहनुहुन्छ? यसरी तपाईँहरूलाई राहत जुटेको छ र अरू पनि राहतको लागि तपाईँहरूले केही अनुरोध गर्न चाहनुहुन्छ? ल हुन्छ, धन्यवाद। उहाँहरूको लागि तपाईँहरूले जति सक्दो आफ्नो मुठीहरू खोलिदिनुहोस् र यो अवस्थाबाट उहाँहरूलाई चाहिँ हामीले उठाउन सकेका हौँ। यो गाह्रो अवस्था छ, यी बालबालिकाहरूलाई देख्नुभयो, एकदमै नाजुक अवस्था छ र तपाईँहरूले जति सक्दो उहाँहरूलाई सहायता गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद सबैलाई, नमस्ते।